अब तपाईँ उपमहासचिवको उम्मेदवार हुनुहुन्छ, के भन्न चाहनुहुन्छ प्रतिनिधिहरूलाई? देशैभरिका लगभग 2300 जनाभन्दा बढी प्रतिनिधि साथीहरू हुनुहुन्छ, तपाईँलाई उपमहासचिवमा किन जिताउने, के भन्न चाहनुहुन्छ प्रतिनिधि साथीहरूलाई?
सबै साथीहरूलाई मेरो अनुरोध छ, म निर्मला गौतम, तपाईँले चिनिहाल्नुहुन्छ मलाई जहाँसम्म लाग्छ, सबैसँग परिचितै छु म। म उपमहासचिव बागमती प्रदेशको उम्मेदवार हो, केन्द्रीय उपमहासचिव। मलाई तपाईँहरूले आफ्नो अमूल्य मतदान गरेर विजय गराउनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु र अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूले मलाई यदि यो सङ्गठनको उपमहासचिवमा निर्वाचित गर्नुभयो भने तपाईँहरूको काम म सहजै गर्न सक्छु, विद्यार्थीको साथी बन्न सक्छु। मैले सामान्य भाषामा भने मलाई मार्क्सवाद पढाउनु पनि छैन, मलाई लेनिनवादको चाहिँ यहाँ घोक्नु पनि छैन, म विद्यार्थीको साथी बन्न सक्छु।
जनार्दन सरको चाहिँ एउटा प्यानल, अनन्तको चाहिँ एउटा प्यानल, अनि संस्थापन पक्षको चाहिँ फेरि अर्को प्यानल, एउटा तीनवटा प्यानल छन् भन्ने चाहिँ त कता हल्ला सुनिन्छ।
संस्थापन छुट्टै, हेडक्वार्टर छुट्टै, फलानु यो छुट्टै, हामी त्यसो भए कहाँको त? जनार्दनको मान्छे कहाँको?
र
सहमतिको कुरा त हुँदै हुँदैन। अब निर्वाचनमा जाने नै भनेर हामी अन्तिम चरणमा पुगिसक्यौँ। मलाई लाग्छ जहाँसम्म निर्वाचन प्रक्रिया अहिले चलिराखेकै छ, हामी दाबी विरोधमै छौँ। नेताहरूको अध्यक्ष हुने आकाङ्क्षीको सङ्ख्या चाहिँ बढी भएको पक्कै हो। त्यसमा अब कसको राम्रो छ भन्दाखेरि यो नेता विशेष भन्दा पनि विद्यार्थी विशेष हो जस्तो मलाई लाग्छ।
अब अहिलेको आवश्यकता भनेको त शैक्षिक सुधार हो नि। अहिलेको महत्त्वपूर्ण आवश्यकता भनेको शिक्षा हो, होइन? शिक्षा सुधारे सकल सुधारे, शिक्षा बिगारे सकल बिगारे।
अखिल क्रान्तिकारी मात्र यस्तो सङ्गठन हो जो अहिले जताततै चलायमान छ, सबै क्षेत्रमा हामी चलायमान छौँ। यो जीवित सङ्गठनमा अलिअलि अन्तर्विरोध हुनु स्वाभाविक हो। राज्य सत्ता सञ्चालन गर्न, राज्य सञ्चालन गर्नको लागि राजनीति नै चाहिन्छ भन्दा एउटा विद्यार्थीले के पढ्ने, के सिक्ने, समाज सिक्ने कि नसिक्ने, कारण कहाँ गएर सुनाउने विद्यार्थीहरूले आफ्नो समस्या भन्दा विद्यार्थी सङ्गठन मार्फत हो। आज पनि औचित्य छ। विश्वविद्यालयमा भएका समस्या तिनीहरूले बुझ्छन्, स्कुल कलेजमा भएका समस्या पनि तिनीहरूले बुझ्छन् र विद्यार्थी सङ्गठनको औचित्य छ है, अझै पनि रहेछ। हामीलाई विद्यार्थीको साथी भनेको चाहिँ सङ्गठन नै हो, अखिल क्रान्तिकारी नै हो भनेर प्रमाणित गर्न चाहिँ गर्नुपर्ने छ। शिक्षा चाहिँ सम्मान हुनुपर्छ। नेपालको संविधानले सुनिश्चित गरेको जो निःशुल्क शिक्षाको कुरा छ त्यो चाहिँ भरपुर रूपमा उपयोग गर्न पाउनुपर्छ, कार्यान्वयन राम्रो तरिकाले हुनुपर्छ। यदि कार्यान्वयन भएको छैन भने त्यसमा म कार्यान्वयन गराउनको लागि चाहिँ अब्बल ढङ्गले लड्न सक्छु, लाग्छु। विद्यार्थी सङ्गठनको सबैभन्दा प्रमुख कामै के हो भने शैक्षिक अवस्था सुधार्नको लागि। भागेर समस्याको समाधान चाहिँ हुँदैन। यसको मतलब तपाईँलाई विदेशमा सहज हुन्छ काम गर्नु, पढ्न जान्छु फर्केर यहीँ आउँछु भन्न त पाउनुभयो, तर चाहिँ हामीसँग आइडिया छ भने, किनभने युवा चाहिँ केही न केही नयाँ देखेर नयाँ गर्नको लागि बाहिर जाँदैछ, नयाँ गर्न यहाँ पनि सकिन्छ, सम्भावना छ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकजना युवा नेतृत्व हुनुहुन्छ, विगत लामो समयदेखि विद्यार्थी आन्दोलनमा अनवरत रूपमा चाहिँ लागिरहनु भएको र यहाँभन्दा अगाडि अखिल क्रान्तिकारीको चाहिँ नेतृत्व, मतलब चाहिँ सङ्गठन अखिल क्रान्तिकारीमा आबद्ध भएर चाहिँ निरन्तर नेपालको शिक्षा क्षेत्रमा र विद्यार्थीहरूको हक अधिकारको लागि लडिरहनु भएको एकजना विद्यार्थी नेता आज हामीले निम्ताएका छौँ, निर्मला गौतम म्याम। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? अब हामी सिधै प्रसङ्गमा जाउँ। अहिले तपाईँहरूको सम्मेलन चलिरहेको छ होइन? असोज 10 गतेदेखि 16-17 गतेसम्म चलेको अधिवेशनले टुङ्गो नलिसकेपछि, त्यसले एउटा रूप नलिसकेपछि, त्यहाँभित्र विवाद आइसकेपछि, हानाहानको स्थिति आइसकेपछि तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ। के छ तपाईँहरूको तयारी? सम्मेलनको तयारी अन्तिम अवस्थामा पुगेको हो? अब
हाम्रो सम्मेलन त्यहाँ त्यो बेलामा असोजमा सम्मेलन जब स्थगित भयो, विशेष कारणवश, विभिन्न कारण थिए, बाढी पहिरोदेखि लिएर दसैँ चाडपर्व आएदेखि हामीले सहमतिमै सम्मेलन स्थगित गरेर अब हामीले चाहिँ उमेर हदको जो विधान सम्मेलनमा अलिअलि विवाद पनि थियो, त्यो तपाईँहरू सबैलाई थाहा छ। विधान सम्मेलनमा विवाद भएर र अरू विभिन्न कारणले गर्दा हाम्रो सम्मेलन स्थगित भएको थियो र अहिले सम्मेलन लगभग हामी गर्ने अन्तिम चरणमा पुग्यौँ र विधान पनि हाम्रो पास भइसकेको छ। 32 वर्ष उमेर हदको चाहिँ निर्वाचन प्रक्रिया मार्फत हामीले 32 वर्ष उमेर हद लगाएका छौँ र त्यो विधान पास भइसकेपछि हामी अब निर्वाचनको अन्तिम अन्तिम चरणमा, नेतृत्व चयनको अन्तिम चरणमा छौँ। आज 10 गते भयो भनेपछि पर्सि हाम्रो निर्वाचन प्रक्रिया सुरु हुन्छ।
सुरु हुन्छ।
हजुर
तपाईँहरूको उमेर हदको विषयलाई नै लिएर सम्मेलन स्थगित भयो यहाँभन्दा पहिला होइन? जसरी एउटा तपाईँको अखिल क्रान्तिकारीमा चाहिँ लामो समय चाहिँ आबद्ध भएर लामो समय चाहिँ एउटा अनुभव बटुलेका युवाहरू जो हुनुहुन्थ्यो, नेताहरू जो हुनुहुन्थ्यो, उहाँहरूको तपाईँहरूले विदाई गर्नुभएको छ। लगभग 400 जना जति तपाईँको विद्यार्थीहरू उमेर हदको कारणले विदाई हुनु परेको स्थिति छ।
हजुर।
तर अब जो तपाईँको नेतृत्व आउँदैछ अबको सम्मेलनबाट, अध्यक्ष लगायतका तपाईँको चाहिँ सचिव, कोषाध्यक्ष, उपाध्यक्ष, महासचिव सबै जति पनि आउँदै हुनुहुन्छ, तपाईँहरू एउटा ढङ्गले युवा नै हुनुहुन्छ, 32 मुनिको हुनुहुन्छ र यता कता राजनीतिक क्षेत्रमा विश्लेषकहरूको भनाइ अथवा कुरा सुन्दाखेरि अलि वैचारिक र अनुभवको हिसाबले अपरिपक्वता पो हुने हो कि सङ्गठनमा भन्ने जुन चलिरहेको छ अहिले, के त्यो परिपक्वता छ तपाईँहरूमा? तपाईँहरूले चलाउन सक्नुहुन्छ अहिलेको अब नयाँ सङ्गठन तपाईँहरू युवाहरू 32 मुनिकाले?
यो एकदमै सान्दर्भिक प्रश्न पनि हो र धेरैले बुझ्न खोजेको कुरा पनि हो मलाई जहाँसम्म लाग्छ। र म यो कुरालाई के स्पष्ट गराउन चाहन्छु भने एक त हाम्रो सङ्गठनले यो विद्यार्थीले ग्राउन्डले मागेर 32 वर्ष उमेर हद लागेर एउटा प्रक्रियामा आएर हामीले 32 वर्ष उमेर हद स्वीकारि नै सकेको अवस्था छ। र अब अहिलेको नेतृत्वमा मेरो यो परिपक्वता अपरिपक्वता भन्ने विषय चाहिँ उमेरले भन्दा पनि मान्छेको दक्षता र क्षमता र सृजनशीलताले चाहिँ निर्धारण गर्ने कुरा हो जस्तो मलाई लाग्छ। अब यसो हेर्दै गर्दाखेरि विश्वमै हेर्ने हो भने नि 35 वर्षका मान्छे पनि प्रधानमन्त्री भएर राज्य चलाइराखेको अवस्था छ। हामी एउटा विद्यार्थी सङ्गठन चलाउनुको लागि 32 वर्ष चाहिँ अपरिपक्व भनिरहेका छौँ। यसको मतलब यो होइन कि यही समस्याको समाधान हो भन्ने चाहिँ होइन। आजको तत्कालीन परिस्थितिमा चाहिँ अखिल क्रान्तिकारीमा भएका विभिन्न समस्याको हल गर्दै जाँदाखेरि पार्टी नेतृत्वले, विद्यार्थी सङ्गठनले सबैले सोचेर बुझेर आवश्यकतालाई महसुस गरेर 32 वर्ष उमेर हद लाग्यो। र उमेर हद लागिसकेपछि हामीले जो खालको एउटा बहस गरिरहेका छौँ, यो बहस चाहिँ कस्तो हुनसक्छ भने यो प्रमाणित गर्न दिउँ न, किनभने अब हामी नेतृत्व चयनको प्रक्रियामा छौँ। 32 वर्षभन्दा मुनिका अब आउने लिडरहरू 32 वर्षभन्दा मुनिकै आउँछन् र तिनीहरूले काम गर्ने र काम गर्ने अवसर हामीले दियौँ भने सायद उमेर कम भएकाले पनि गर्न सक्छन् भन्ने प्रमाणित गर्ने समय छ, अवसर पनि हो र प्रमाणित गर्ने यो हामीलाई अवसर हो।
एउटा अवसर पनि हो।
र साथसाथै चुनौती पनि छ। चुनौतीलाई झेल्नको लागि चाहिँ हामीले 32 वर्ष भनेर जो हामीले बाहिर राखेका चाहिँ होइनौँ। विद्यार्थी आन्दोलनमा सँगसँगै हाम्रो लिडरहरूलाई सँगसँगै लिएर जान्छौँ र उहाँको सल्लाह सुझाव सहकार्य हामी सँगसँगै हुन्छौँ।
त्यो त ठिक भन्नुभयो। जसरी तपाईँहरूलाई जिम्मेवारीको हिसाबले हाम्रो सङ्गठन नेपालको राजनीतिक स्थिति, राजनीतिक अवस्था कस्तो छ भन्दाखेरि मान्छे 80 वर्षसम्म नै युवा भइरहेको अवस्था छ नि त राजनीतिमा त। हरेक सङ्घ सङ्गठनहरूमा युवा 80 वर्षसम्मको मान्छेलाई पनि युवा राजनीतिमा त सक्रिय तरिकाले लागेका छन्। त्यो एउटा ढङ्गको लेभल छ नि नेताहरूको जो उत्पादन हुने लेभल छ, त्यो लेभललाई चाहिँ तपाईँको चाहिँ एकदम तपाईँको कन्सन्ट्रेट बनाएको स्थिति छ क्या। जिम्मेवारीको हिसाबले, वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले, हरेक हिसाबले उसलाई चाहिँ तिमी सानै नै छौ, हरेक हिसाबले अपरिपक्व नै छौ भन्ने हिसाबले जसरी मेन्टालिटी तयार पारिदिएको छ, त्यो हिसाबले भनेको मैले। तपाईँहरू जसरी तयार भइराख्नु भएको थिएन,
मैले बुझेँ यो मान्छेले जबरजस्त यो के भाष्य निर्माण गरिरहेका छन् भने उमेरले परिपक्वता निर्धारण गर्ने कुरा होइन। मान्छेले जब अवसर पाउँछ आफूलाई प्रमाणित गर्न सक्छ। यसकारण मैले के भनिसकेँ भने हामीलाई एकचोटि अवसर दिनु पर्यो। त्यो पार्टीले दियो, त्यो सङ्गठनले दियो, दिँदैछ, हामीमा अब जिम्मेवारी पनि आउँदैछ। यसकारण हामी अब 32 वर्ष मुनिले पनि सङ्गठन चलाउन सक्छन्, वैचारिक हिसाबले बहस गर्न सक्छौँ र शैक्षिक आन्दोलनमा हामी सधैँ लडिराख्छौँ भनेर हामी प्रमाणित गर्न खोजिराखेका छौँ, प्रमाणित गर्न सक्छौँ भन्ने पनि लाग्छ।
सक्षम छौँ भन्ने तपाईँ प्रमाणित गर्नुहुन्छ।
मैले यति भने।
अनि तपाईँहरूको सङ्गठनको सम्मेलन जसरी असोजको महिना स्थगित भयो, त्यहाँ बाहिर देखाउँदाखेरि उमेर हदको कुराले गर्दा स्थगित भयो भने पनि आन्तरिक कुराहरू खोतल्दै जाँदाखेरि धेरै थिए। तपाईँहरू सङ्गठन पार्टीभित्रको अन्तर्विरोधको कुरा पनि त्यहाँ जोडिन्छ विद्यार्थी सङ्गठनमा, होइन?
हजुर
आफ्नो मान्छे ल्याउने इन्टेन्सनका कुराहरू जोडिन्छन्। कसैले चाहिँ अब पवन कार्कीले ल्याउन चाहने, कसैले दिपेश पुनलाई ल्याउन चाहने, कसैले मदन भुललाई ल्याउन चाहने, तपाईँ सङ्गठनभित्रका चाहिँ इन्टेन्सनहरू सम्मेलनमा चाहिँ पार्टीका नेताहरूको चाहिँ विचारसँग नै जोडे, होइन, फरक मतका कारणले, त्यो कारणले पनि स्थगित भएको भन्ने यता कता सुनिन्छ, हो पनि त्यही रियालिटीमा, होइन? अहिले आएर जसरी तपाईँ सम्मेलनको तयारी गर्दै हुनुहुन्छ, तपाईँ आफै पनि एउटा चाहिँ उपमहासचिवको लागि, केन्द्रीय उपमहासचिवको लागि तयारी गरेर उम्मेदवारी दर्ता गराइसक्नु भएको स्थिति छ, होइन?
हजुर हजुर।
के छ तपाईँहरूको साँच्चीकै तपाईँको त्यहाँभित्र चाहिँ ठुलो चाहिँ अन्तर्विरोध हो, तपाईँहरूको सङ्गठनभित्र पार्टीले हस्तक्षेप गरेको हो?
यो कुरामा चाहिँ के भन्छु भने यो एउटा जीवित सङ्गठन हो भनेको चलायमान सङ्गठन हो। अखिल क्रान्तिकारी मात्र यस्तो सङ्गठन हो जो अहिले जताततै चलायमान छ, सबै क्षेत्रमा हामी चलायमान छौँ। यो जीवित सङ्गठनमा अलिअलि अन्तर्विरोध हुनु स्वाभाविक हो, अलिअलि तछाड मछाड हुनु पनि स्वाभाविक हो। अहिले हेरिराख्नु भएको छ, लगभग 300 हामीले निर्वाचित गर्नुपर्ने 500को हामीसँग चाहिँ दर्ता उम्मेदवारी दर्ता भइरहेको छ भनेको यो चलायमान सङ्गठन भएर भएको हो। अब यो अन्तर्विरोधको कुरा, नेताहरूको आकाङ्क्षा यो भन्ने कुरा चाहिँ बाहिर हल्ला मात्रै हो जस्तो मलाई लाग्छ। आन्तरिक रूपमा केही केही नमिलेको चाहिँ पक्कै हो, तर बाहिर जसरी आइरहेको छ व्यक्ति विशेष हो भनेर जसरी आइरहेको छ यो चाहिँ सत्य होइन। यो विद्यार्थीहरूको आफ्नो आकाङ्क्षा, म पनि उपाध्यक्ष भइसकेपछि हाम्रो सङ्गठनमा यसै पनि धेरै उपाध्यक्ष हुनुहुन्थ्यो, 17-18 जना, 17-18 जनामा सशक्त दाबी गर्ने केही उपाध्यक्षहरू हुनुहुन्थ्यो। उहाँहरूले यत्रो समय काम गरेपछि हामी अध्यक्ष हुन पाउनुपर्छ भन्ने उहाँहरूको दाबी पक्कै हो। तर फलानु नेताले गर्दा, यो नेताले गर्दा, त्यो नेताले गर्दा भन्ने कुरा चाहिँ बाहिर जसरी आएको छ त्यो चाहिँ होइन। तर पार्टीभित्र अलिअलि अन्तर्विरोध हुनु यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, मान्नुपर्छ।
होइन, अहिले पनि तपाईँहरू कति कुरा चपाउनुहुन्छ क्या, तपाईँ अलिक कुटनैतिक भाषाले भनेर प्रश्न रूपमा भनिदिनु पऱ्यो क्या। तपाईँहरूले कुरा चपाएर जनतालाई भ्रमित बनाउनु चाहिँ भएन क्या, विद्यार्थी सङ्गठनलाई पनि भ्रमित बनाउनु भएन कि। स्वाभाविक हो, अहिले यो लोकतन्त्र हो, लोकतन्त्रमा आफ्ना विचारहरू प्रश्न रूपमा राख्न पाउँछ। कसैले चाहिँ म चाहिँ मेरो नेता यो हो, यो नेताकै अन्डरमा उसले भनेको विचार A to Z मान्नुपर्छ भन्ने त छैन नि त। यहाँ त आफ्ना विचार प्रश्न रूपमा राख्ने हो। विचार भनेको त सबैको आफ्नो स्वतन्त्र नै हुन्छ नि त, राख्न पाउने कुरा, त्यो मौलिक अधिकारको कुरा भयो। अब जनार्दन सरको चाहिँ एउटा प्यानल, अनन्तको चाहिँ एउटा प्यानल, अनि संस्थापन पक्षको चाहिँ फेरि अर्को प्यानल, एउटा तिनवटा प्यानल छन् भन्ने चाहिँ त कता हल्ला सुनिन्छ। यो त के हो त, यो होइन त साँच्चीकै?
होइन, यो कस्तो छ भने 3वटा मात्रै प्यानल भयो भने 6वटा कसरी अध्यक्ष दाबी गरे भन्ने पनि हो।
कोही त
प्यानलै मात्रै हो भने पनि प्यानल नै अब अहिलेसम्म हेर्दा संस्थापन, जनार्दन, वर्षमान भन्दा पनि नेताहरूको अध्यक्ष हुने आकाङ्क्षीको सङ्ख्या चाहिँ बढी भएको पक्कै हो। त्यसमा अब कसको राम्रो छ भन्दाखेरि यो नेता विशेष भन्दा पनि विद्यार्थी विशेष हो जस्तो मलाई लाग्छ। अब सबैले आकाङ्क्षा गरिसकेपछि अहिले बाहिर अखिल क्रान्तिकारीलाई अलिकति विभाजित बनाउने गरी या विभाजन हुने गरी राजनीतिक हिसाबले विद्यार्थी चाहिँ पार्टीमा केन्द्रित छ भन्ने हिसाबले जसरी यहाँ बाहिर हल्ला फिजिराखेको छ त्यस्तो चाहिँ पक्कै होइन, पक्कै होइन।
पक्कै होइन
किनभने प्रचण्डको मातहतमा रहेर हामीले काम गर्ने हो, संस्थापन छुट्टै, हेडक्वार्टर छुट्टै, फलानु यो छुट्टै, हामी त्यसो भए कहाँको त? जनार्दनको मान्छे कहाँको, वर्षमानको मान्छे को त भन्दा माओवादी पार्टीको, माओवादी पार्टीको अध्यक्ष को भन्दा अहिले प्रचण्ड होइन, अहिले प्रचण्ड हो। त्यो भएको कारणले चाहिँ अहिले फलानु यो अर्को यो भन्नुपर्ने खासै म जरुरी देख्दिनँ। यसकारण हामी जनार्दनको प्यानल भए पनि स्वाभाविक ढङ्गले निर्वाचन लड्दै गर्दाखेरि अध्यक्षको आकाङ्क्षीहरू धेरै हुँदा मान्छेले मत विभाजन गर्छ।
गर्छ
मत विभाजन गर्नु भनेको नेताकै पछि लाग्नु चाहिँ होइन,
होइन। तपाईँको सङ्गठन अखिल क्रान्तिकारीले एक ढङ्गको चाहिँ क्रमभङ्गता चाहिँ गरेको देखियो अहिले।
एकदमै।
जसरी पार्टीको नेतृत्वहरूले, जहाँसम्म मलाई लाग्छ तपाईँहरूको पार्टीको पदाधिकारी बैठक पनि बस्यो यही विषयलाई लगेर, स्थायी कमिटी बैठक बस्यो, ठुला छलफलहरू भए। त्यो छलफलहरूमा विशेष गरी अहिलेलाई ती पुराना जो उमेर नागिसकेका युवाहरू छन्, विद्यार्थी नेताहरू छन्, उहाँहरूलाई नै निरन्तरता दिने विषयमा नै बढी बहस हुन्थ्यो जस्तो हुन्। तर तपाईँहरूको अखिल क्रान्तिकारीको चुनावले उमेर हदलाई चाहिँ त्यसलाई चाहिँ लागू गरिदियो भनौँ। अझै जो पार्टीको निर्देशन हस्तक्षेप भन्ने कुरा जहाँ थियो त्यहाँसम्म त्यो कुराले चाहिँ के हदसम्म तपाईँले त्यसलाई क्रस गर्नुभएको छ। तर अहिले जसरी अध्यक्षको विषयमा प्रसङ्ग चलिरहेछ, तपाईँले भन्नुभयो 6 जना उठे, यसले चाहिँ तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ पार्टीभित्रको त्यो विचारको चाहिँ अन्तर्विरोध जो छिना झम्टी जो छ त्यसले प्रश्न हुँदैन भने
त्यही त म यही कुराको चाहिँ स्पष्टता पार्न खोजिराखेकै छु। मैले के स्पष्ट पारिसकेँ भने मलाई जहाँसम्म लाग्छ म पनि एउटा लिडर हो, विद्यार्थी लिडर, म पनि यही पार्टीभित्र छु र पार्टीभित्रको विभिन्न तह र तब्कामा छलफल भइरहेको, थायी कमिटीको बैठक बसेको, केन्द्रीय कमिटीको बैठकमा पनि छलफलमा लग्ने भन्ने कुरामा म पनि अवगतै छु। एउटा विद्यार्थी सङ्गठनको चुनाव चलिरहेको छ, नेतृत्व छान्ने कुरा छ, समग्र विद्यार्थी आन्दोलन धान्ने कुरा छ, पार्टीलाई स्वाभाविक यो चासो हुने विषय भइहाल्यो। अर्को त अब यो आन्दोलनले गर्दाखेरि पार्टी मजबुत बन्ने कुरा पनि हो, विद्यार्थी सङ्गठन भनेको त्यहीँबाट पार्टीमा जाने कुरा पनि हो। यसकारण यो चाहिँ राष्ट्रिय मुद्दा बन्नु, पार्टीको केन्द्रीय कमिटीमा छलफल हुनु, थायी कमिटीमा छलफल हुनु स्वाभाविक कुरा हो। अर्को चाहिँ के हो भने त्यहाँभित्र पनि 6 जना उम्मेदवारहरूभित्र पनि को अब्बल हो, कसलाई नेतृत्व दिने भनेर थायी कमिटीले छलफल गर्नु, नेताहरूले छलफल गर्नु, नेतृत्वले यो चाहिँ यो कारणले चाहिँ अब्बल हो भनेर छलफल गर्नु मलाई स्वाभाविक लाग्छ।
चुनावको अर्थ लाग्दैन नि त। त्यसो भएपछि त किन छलफल गर्नु पर्यो? अब चुनाव त स्वतन्त्र रूपमा फिल्डमा 6 जनालाई स्वतन्त्र तरिकाले जो प्रतिनिधि हुनुहुन्छ तपाईँहरूको सङ्गठनको, उहाँहरूले भोट दिएर त एकजना त छान्नुहुन्छ कन्फर्म पनि। अब त्यो विषयमा छलफल गर्नु त आवश्यक छैन नि, बरु सङ्गठन कसरी मजबुत बनाउने अब अध्यक्ष आइसकेपछि भन्ने कुरामा छलफल हुनु एउटा स्वाभाविक होला।
अब हामीसँग जम्मा 2400 हाराहारी मतदाता छन्। 2400 हाराहारी मतदाता हुँदा सकेसम्म हामीले चाहिँ सानो प्यानल बनाएर सबैलाई अटाएर अहिले हामी उमेर हदले यसै पनि हामीसँग 32 वर्ष माथि हुनुभएको विद्यार्थी र तल भएका विद्यार्थीहरू अहिले हामीसँग अलिक कम नै छन्। यसमै कमरेडहरू अहिले जति हुनुहुन्छ अहिले हामी अलिक कम भइरहेको अवस्था छ, किनभने अग्रजहरू गइसक्नुभयो, पार्टीमा जाने कुरा छ। त्यो हुनाले सकेसम्म अझै पनि 6 जनालाई किन लडाउने, यसको मतलब चाहिँ 6 जनालाई पनि मिलाएर लान सकियो भने
6 जनामा एकजनालाई सर्वसम्मत गर्न सक्यो भन्ने भन्नेतिर
सर्वसहमतिको कुरा त हुँदै हुँदैन। अब निर्वाचनमा जाने नै भनेर हामी अन्तिम चरणमा पुगिसक्यौँ। मलाई लाग्छ जहाँसम्म निर्वाचन प्रक्रिया अहिले चलिराखेकै छ, हामी दाबी विरोधमै छौँ। उम्मेदवारी फिर्ता लिने नलिने अहिले एकछिनमा सूचना आउँदैछ भनेपछि हामी अन्तिम निर्वाचनको त विकल्पै छैन। यद्यपि पनि लड्ने उम्मेदवारहरू कम भयो भने हामी छान्नेलाई पनि सजिलो हुन्छ, सजिलो हुन्छ।
सजिलो हुन्छ। अब जसरी अहिले विद्यार्थी सङ्गठनको औचित्यमाथि नै प्रश्न चिन्ह उठिरहेको अवस्था छ नेपालमै, विद्यार्थी सङ्गठन चाहिँ को चाहिँ राजनीतिक परिवर्तन, राजनीतिक तपाईँको व्यवस्था परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्यो। पहिला 36 सालको कुरा हो, 47 सालको कुरा हो, जनयुद्धको कुरा, 62 63मा होइन, त्यहाँभन्दा अगाडि पनि तपाईँको चाहिँ विद्यार्थी सङ्गठनले महत्त्वपूर्ण भूमिका खेलेको छ व्यवस्था परिवर्तनमा। तर अहिले आएर विद्यार्थी सङ्गठनको औचित्य समाप्त भइसक्यो। अब विद्यार्थी सङ्गठनहरू चन्दा उठाउने खाने र निजी विद्यालयबाट विशेष गरी चाहिँ विद्यार्थी सङ्गठनका चाहिँ अध्यक्षहरूले चन्दा उठाउने, काठमाडौँमा घर लगाउने होइन, यसको औचित्य समाप्त भइसक्यो। अब विद्यार्थी सङ्गठन आवश्यक छैन भन्ने बहस पनि चलिरहेको अवस्था छ नेपालमा। यस्तो अवस्थामा तपाईँ उपमहासचिवको लागि उम्मेदवारी दिँदै हुनुहुन्छ होइन, विद्यार्थी सङ्गठनका हक अधिकारको विषयमा, नेपालको शिक्षा क्षेत्रका विषयमा, अझै भन्ने भने अखिल क्रान्तिकारी तपाईँले भने जस्तो बाघको रूपमा, जो सडक बाघको रूपमा चाहिँ त्यो अखिल क्रान्तिकारी हो भने तपाईँहरू दाबी गर्नुहुन्छ। अहिले त स्यालको रूपमा प्रस्तुत भएको छ होइन, अरू अरू सङ्गठन ठुला छन्। तपाईँको चाहिँ के छ एजेन्डाहरू यो सङ्गठनलाई चाहिँ मजबुत बनाउने र नेपालको शैक्षिक क्षेत्रमा भूमिका खेल्नुको लागि?
कस्तो राम्रो प्रश्न गर्नुभयो। अहिले मान्छेले एक खालको बहस चलाइ चाहिँ राखेको अवस्था छ, विद्यार्थी सङ्गठन किन चाहियो, राजनीति। अब यस्तो पनि परिस्थिति आयो कि राजनीति किन गर्नु पर्यो भन्ने स्थिति पनि आइराखेको छ। त्यो पनि विद्यार्थीले किन राजनीति गर्ने भन्ने एउटा प्रश्नमा मेरो चाहिँ उत्तर सिधा छ, सबैले राजनीति गर्नु चाहिँ पर्दैन, तर सबैले बुझ्नु जरुरी छ। राज्य सत्ता सञ्चालन गर्न, राज्य सञ्चालन गर्नको लागि राजनीति नै चाहिन्छ भन्दा एउटा विद्यार्थीले के पढ्ने, के सिक्ने, समाज सिक्ने कि नसिक्ने? समाज भनेको राजनीति हो, नैतिकता भनेको चाहिँ राजनीति हो। राजनीति भने सबैतिर घुमी, सबैतिर चाहिँ अन्तर्घुलित हुने चिज हो। सबैसँग हामीले चाहेर नचाहेर हामी चाहिँ जहाँ पनि राजनीति गरिराखेका छौँ, राजनीति छ भनेपछि अब यहाँ भातृ सङ्गठनमा बसेर या विद्यार्थी सङ्गठनमा बसेर राजनीति गर्ने कि नगर्ने भन्ने कुरामा मेरो के छ भने विद्यार्थी सङ्गठनले गलत गरिरहेको छ भने खबरदारी गर्ने, तर आफ्नो क्षमता र नेतृत्व विकास गर्नलाई र व्यथिति र विसङ्गतिका विरुद्धमा आवाज उठाउनलाई चाहिँ एकीकृत भएर जाने कहाँ कहाँ जाने त? व्यक्तिले आवाज उठाएर यहाँ सुन्नेवाला छ? छैन नि। राज्यले सुन्दैन, राज्यले नसुन्ने, अन्तर्राष्ट्रिय स्तरमा पनि व्यक्तिले आवाज उठाएर सुन्ने अवस्था छैन। यसकारण कहाँ गएर सुनाउने विद्यार्थीहरूले आफ्नो समस्या भन्दा विद्यार्थी सङ्गठन मार्फत हो। आज पनि औचित्य छ। अब पक्कै पनि अहिले भइरहेको गतिविधि हेर्दा ढुङ्गामुढा मात्रै विद्यार्थीले गर्छन् भन्दा हिजो आवश्यकताले ढुङ्गामुढा भएको जस्तो लाग्छ। तर आज हामीले चाहिँ प्राविधिक हिसाबले प्रविधिमा रमाउँदै नयाँ तरिकाले, सृजनात्मक तरिकाले, उत्पादनमूलक सृजनशील भएर हामीले विद्यार्थी आन्दोलनलाई अगाडि बढाउन चाहिँ सक्छौँ जस्तो मलाई लाग्छ। अब कस्तो हो भने आज पनि समस्या नभएको चाहिँ होइन, विद्यार्थीको समस्या नभएको चाहिँ पक्कै होइन, समस्या छन्, तर हामीले ती समस्यामाथि विद्यार्थी सङ्गठनले नै चाहिँ समाधान गर्न सकिरहेको अवस्था छैन। भनेको हामीले जति भूमिका खेल्नुपर्ने त्यति महत्त्वपूर्ण भूमिका खेल्न सकिरहेको छैन। यसकारण यसले काम गर्दैन भने किन चाहियो भनेर प्रश्न स्वाभाविक उठेको हो। यसकारण अब अखिल क्रान्तिकारीमा वास्तविक विद्यार्थीहरूले नेतृत्व गर्ने सङ्गठन बन्दैछ। त्यो चाहिँ विद्यालयमा पढ्ने, विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू, प्लस टूमा पढ्ने, ब्याचलर पढ्ने विद्यार्थीहरू चाहिँ यो सङ्गठनमा नेतृत्वदायी भूमिकामा आए भने विश्वविद्यालयमा भएका समस्या तिनीहरूले बुझ्छन्, स्कुल कलेजमा भएका समस्या पनि तिनीहरूले बुझ्छन् र विद्यार्थी सङ्गठनको औचित्य छ है, अझै पनि रहेछ। हामीलाई विद्यार्थीको साथी भनेको चाहिँ सङ्गठन नै हो, अखिल क्रान्तिकारी नै हो भनेर प्रमाणित गर्न चाहिँ गर्नुपर्ने छ, किनभने प्रमाणित गर्न सकिरहेको अवस्था छैन अरू अरू सङ्गठनले त।
तपाईँको आफ्नो एजेन्डा चाहिँ के छन्? अब जस्तो तपाईँ उपमहासचिवको तयारी गरिरहँदाखेरि
मेरो चाहिँ अब अहिले हिजो जस्तो अवस्था चाहिँ छैन। अब अहिले जति निजी शिक्षाको विरोध गर्छु भने पनि यहाँ समस्या नै भइरहेको अवस्था छ। यद्यपि पनि शिक्षा चाहिँ सम्मान हुनुपर्छ।
नेपालको संविधानले सुनिश्चित गरेको जो निःशुल्क शिक्षाको कुरा छ त्यो चाहिँ भरपुर रूपमा उपयोग गर्न पाउनुपर्छ, कार्यान्वयन राम्रो तरिकाले हुनुपर्छ। यदि कार्यान्वयन भएको छैन भने त्यसमा म कार्यान्वयन गराउनको लागि चाहिँ अब्बल ढङ्गले लड्न सक्छु, लाग्छु, लड्छु। किनभने म एउटा ग्रामीण भेगमा पढेर आएको विद्यार्थी हो। गरिब जनताका छोराछोरी या गरिब अभिभावकका छोराछोरीले पढ्नको लागि कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले भोगेको पनि छु र अरू साथीहरूको विद्यार्थी सङ्गठनमा काम गर्दै गर्दा देखिरहेको अवस्था छ। यो शिक्षामा जो व्यापारीकरणको अवस्था छ यसलाई चाहिँ हामीले केही भए पनि, अब म अखिल क्रान्तिकारीमा आउँदा बित्तिकै छुमन्तर जस्तो गर्छु त म भन्दिनँ, तर केही भए पनि कम गर्नको लागि चाहिँ म न्यूनीकरण गर्नको लागि भूमिका खेल्न सक्छु, वकालत गर्न सक्छु। विद्यार्थी सङ्गठनले गर्ने पनि त्यही हो, खबरदारी गर्न सक्छु। र अब सङ्गठनलाई, हाम्रो सङ्गठन अलि तितर बितर भइरहेको अवस्था पनि छ र तपाईँले अघि गरेको प्रश्नलाई जोड दिँदै दिँदै विद्यार्थी सङ्गठनको औचित्य रहेछ है भन्ने गरी काम गर्न चाहिँ गर्ने प्रतिबद्धता चाहिँ मेरो छ।
अनि तपाईँहरू बाघ, सडक बाघको रूपमा सङ्गठनलाई स्थापित गर्नुहुन्छ फेरि। अब सडक शैक्षिकको रूपमा चाहिँ सङ्गठन बनाउनु पऱ्यो कि। अब तपाईँ आन्दोलनमा त अब बाघै हुनुपर्छ, ढुङ्गामुढा गर्नु पऱ्यो, कुटपिट गर्नु पऱ्यो, कुटाइ खानु पऱ्यो होइन। अब अहिलेको आवश्यकता भनेको त शैक्षिक सुधार हो नि। अहिलेको महत्त्वपूर्ण आवश्यकता भनेको शिक्षा हो होइन। शिक्षा सुधारे सकल सुधारे, शिक्षा बिगारे सकल बिगारे भन्ने त अर्थ छ नि। शिक्षा भयो भने सबै कुरा हुन्छ, नत्र भने केही पनि हुँदैन। सङ्गठन, विद्यार्थी सङ्गठनको महत्त्वपूर्ण एक नम्बरको एजेन्डा भनेको शिक्षा हुनुपर्छ भन्ने अहिलेको तपाईँको मनस्थितिमा अथवा तपाईँको विद्यार्थी सङ्गठनले लिएको छ कि छैन अथवा लिनुपर्छ कि पर्दैन त्यो विषयलाई तपाईँहरूले?
विद्यार्थी सङ्गठनकै काम सबैभन्दा पहिला चाहिँ त्यही नै हो। हामी विद्यार्थीका मुद्दा उठाउँछौँ भनेर सङ्गठित भएको हो मलाई जहाँसम्म लाग्छ।
आफ्नो भारतीय मातृ पार्टीको भनेको मान्ने चाहिँ होइन।
त्यहाँ जोडिने भएको भएर केही कुरामा हाम्रो चाहिँ सबै अब्जेक्सन चाहिँ हुँदैन, किनभने मैले यहाँ सत्य नै बोल्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने देखि पनि राखेको छ। तर यसको मतलब यो होइन कि पार्टीले जे भन्छ त्यसमा हामी अन्धभक्त भएर लाग्ने अवस्था चाहिँ छैन। तपाईँले उदाहरणको लागि हेर्नुभयो भने हामीले चाहिँ एमसिसीको आन्दोलन पनि गरे, विभिन्न राज्य सत्तामा जहाँ हाम्रो पार्टी सत्तामा छ त्यहीँ पनि हामीले आन्दोलन गरिराखेको अवस्था छ। त्यो भनेको पार्टीले भनेको सबै कुरा मानेको चाहिँ होइन। विद्यार्थी सङ्गठनको सबैभन्दा प्रमुख कामै के हो भने किन जन्मियो यो विद्यार्थी सङ्गठन भन्दा शैक्षिक आन्दोलनलाई सुधार्नको लागि, शैक्षिक अवस्था सुधार्नको लागि नै हो।
तर सुध्रेको देखेन नि त जस्तो निर्मलाजी, जस्तो तपाईँहरू जसरी जनयुद्धको बेलादेखि नै अहिलेसम्म तपाईँहरू शिक्षामा मतलब शिक्षा क्षेत्रमा चाहिँ अथवा शैक्षिक क्षेत्रमा सङ्गठित हुँदै आउनु भएको छ। शिक्षा क्षेत्रका विषयमा तपाईँहरूले त्यति बेला महत्त्वपूर्ण बहस पनि गर्यो, माओवादीले अझै विशेष गरी भन्यो भने जनवादी शिक्षा भन्यो। जनवादी शिक्षा त त्यो परै जाओस्, कम्तीमा पनि सामान्य खालको कुराहरू पनि शिक्षामा परिवर्तन आएन के। जनयुद्धदेखि अहिलेसम्म हेर्दाखेरि त्यही शिक्षा ऐन लागू छ, 28 सालको शिक्षा ऐन लागू छ, अहिलेसम्म नयाँ शिक्षा ऐन बनेको स्थिति छैन। निजी विद्यालयहरू कम्पनीमा दर्ता हुन्छन् अहिले पनि, तिनीहरू व्यावसायिक तरिकाले चाहिँ किराना पसल जस्तो भएर बसेको अवस्था छ। सामुदायिक विद्यालयहरू ध्वस्त हुँदैछन्, त्यहाँ शिक्षाको स्तर अगाडि बढिरहेको स्थिति छैन। तपाईँहरूले त महत्त्वपूर्ण भूमिका खेलेको देखिँदैन। यत्रो लामो समय शान्ति प्रक्रिया भएको पनि धेरै भइसक्यो।
यो प्रश्नमा केही म सहमतै छु। यसको मतलब सबै चिज हामीले सोचे जस्तो भइरहेको अवस्था छैन। हामीले चाहिँ निःशुल्क शिक्षाको कुरा जो वकालत गरेका छौँ, आज मावि तहको सम्मको शिक्षा चाहिँ निःशुल्क हामीले पाउन सक्छौँ। बोर्डिङ स्कुलमा खोज्नुभन्दा तपाईँले भने जस्तो व्यापारै गर्न बस्नु भयो तपाईँले किन निःशुल्क गर्छ र? तर आज सरकारी स्कुलमा चाहिँ निःशुल्क शिक्षाको व्यवस्था भएको छ। त्यो कसले गर्दा भयो भन्दा हामी जस्तै विद्यार्थीहरूले आन्दोलन गरेर नै भएको हो। हिजो चाहिँ सम्भ्रान्त परिवारको चाहिँ छोराछोरी मात्र अध्ययन गर्ने अवस्था थियो, तर आज गरिबका छोराछोरी पनि पढ्न चाहिँ पाउँछन्, सहजै तरिकाले पढ्न पाउँछन्। यसको मतलब अब सबै कुरा भयो त भन्दा भएन। किन भएन त भन्दा तपाईँले भने जस्तै शिक्षा ऐन त कहिले छ भन्दा दशकौँ पुरानो छ, तर आजको अवस्था कहाँ छ, विश्व कहाँ छ भन्दा दशकौँ अगाडि आइसक्यो भनेको त्यो र यो तालमेल हुन नसकिरहेको हो। अखिल क्रान्तिकारीले सधैँ चाहिँ यो शिक्षा ऐन परिवर्तन गर्नुपर्छ। त्यसमा चाहिँ
तपाईँकै पार्टीको शान्ति प्रक्रिया भइसकेपछि सबभन्दा बढी तपाईँकै पार्टीको शिक्षा मन्त्री भएका छन्, सबैभन्दा बढी दिनानाथ शर्मा, गिरिराज पौडेल, दिवेन्द्र राज पौडेल होइन, यिनीहरू तपाईँकै पार्टीले बढी जस्तो शिक्षा मन्त्रालय सम्हालेको छ, चाहे आफ्नो पार्टीको प्रधानमन्त्री होस्, चाहे चाहिँ गठबन्धनमा गएर चाहिँ मन्त्री हुने कुरामा होस्। र पनि माओवादीले शिक्षामा त्यत्रो चाहिँ कुरा गर्ने, जनवादी शिक्षाको कुरा गर्ने भनौँ न, अझै जनवादी शिक्षाको कुरा गर्ने भनेपछि सामान्य तरिकाले त केही न केही फरक हुनुपर्थ्यो भन्न खोजेको क्या हामीले।
भइरहेको किन भएन खासमा?
यो कुरामा म सहमत नै छु। मलाई लाग्छ नेतृत्वहरूले र अखिल क्रान्तिकारीले पटक पटक यो कुरामा समन्वय पनि गरेको छ र हामीले धेरैवटा बुँदाहरू चाहिँ सबैभन्दा पहिला त यो शिक्षा ऐन नयाँ बन्नु पर्यो भनेर अखिल क्रान्तिकारीले जोरदार माग गरिरहेको अवस्था छ। शिक्षा मन्त्री हुँदा नहुँदा बाहिर रहँदा आज पनि हाम्रो के छ भने अब नयाँ शिक्षा ऐन बन्नुपर्छ, नयाँ तरिकाले जानुपर्छ। विद्यार्थीहरू या अहिलेका विद्यार्थीहरू टेक्नोलोजीमा अगाडि भइसके, विश्व देखिसके र हामी चाहिँ दशकौँ अगाडिको शिक्षा ऐनले चल्यो भने त्यही अवस्था बन्न सक्छ भनेर हामीले छलफल त गरिरहेकै अवस्था हो। हामीले सुझाव पनि दिइरहेका छौँ, अझै पनि खबरदारी गरिरहेका छौँ। यसलाई चाहिँ केही नभएको भन्दा केही भएको छ, तर हामीले सोचे जति नभएको भनेर भएको छैन भन्ने कुरामा चाहिँ
जति सोचेको थियो त्यो भएको छैन। अब जसरी अहिले विद्यार्थीहरू तपाईँ चाहिँ अब सामुदायिक विद्यालय अथवा 10सम्म पढ्न त नेपालमा समस्या छैन, पढिरहेको अवस्था छ। तर जब एब्रोड स्टडीको लागि मान्छेहरू तयार हुन्छ, उच्च शिक्षा हासिल गर्नको लागि तयार हुन्छ, विद्यार्थी एउटा परिपक्व बन्छ त्यो पढ्नको लागि, अनि उसको दिमागमा चाहिँ बाहिर आइरहेको हुन्छ क्या। अहिले पनि यो 81 80 81 अथवा 81 यो आँकडा अनुसार लगभग 1,12,000 भन्दा बढी विद्यार्थीहरू मासिक रूपमा तपाईँको एक वर्षमा चाहिँ बाहिर पढ्नको लागि गइरहेको अवस्था छ होइन। यो रोक्ने विषयमा जस्तो नेपालमा यसको महत्त्वपूर्ण काम कुरा भनेको नेपालमा शिक्षा गुणस्तर छैन भन्न खोजेको हो नि त, नत्र नेपालमै अन्तर्राष्ट्रिय स्तरको शिक्षा भयो भने त नेपालमै पढ्थे। यसको लागि तपाईँहरूले के भूमिका खेल्नुहुन्छ गुणस्तर बढाउनको लागि?
यो मान्छेले मलाई यो गजब यो विषय एकदम अहिले चाहिँ हेर्दा चाहिँ सामान्य जस्तो तर जटिल विषय हो, किनभने युवा पुस्ता बिस्तारै पलायन हुँदै गरेको अवस्था चाहिँ सत्य हो। तर अब यो शिक्षाकै लागि गइरहेछन्, अरूको लागि शिक्षा अरूको रोजगारीको सिलसिलामा जाने त एउटा भइहाल्यो, तर पढ्नकै लागि गइरहेको विद्यार्थी हेर्दा चाहिँ यहाँ हामी जटिल अवस्थामा छौँ शिक्षामा भन्ने कुरा बुझिन्छ।
बुझिन्छ।
त्यो भनेको हामीले हाम्रा विद्यार्थीहरूलाई चाहिँ नेपालको शिक्षामा विश्वास दिलाउन नसक्नु नै हो, यो राज्यको कमजोरी हो। यसकारण अब हामीले के भनिरहेका छौँ भने विद्यार्थीले जस्तो खालको शिक्षा चाहन्छ, टेक्निकल चाहन्छ भने उसले चाहेको सबै टेक्निकल शिक्षा चाहिँ यहाँ हुनु पर्यो। डाक्टर पढ्न चाहन्छ भने सहज तरिकाले डाक्टर पढ्न पाउनुपर्छ, सबैले पाउनुपर्छ, सहज तरिकाले पाउनुपर्छ। र जुन खालको विद्यार्थीले शिक्षा चाहेको छ, मानौ यहाँ नभएर कोही यहाँभन्दा विदेशमा सहज हुन्छ भनेर जान खोजिराखेको छ भने उसले त्यहाँ चाहेको जति पुर्याउन नसके नि यहाँ हामीले ल तँलाई यहाँ सुरक्षित भविष्य छ है भनेर अनुभूति गर्न चाहिँ अब अखिल क्रान्तिकारीले चाहिँ के गर्न सक्छ त भन्दा मैले अघि नै भने अखिल क्रान्तिकारीले अब ढुङ्गामुढा गर्न सक्दैन, गर्दैन। अब हामीले खबरदारी गर्न सक्छौँ,
शिक्षामा सुधारको लागि पहल गर्न सक्नुहुन्छ।
अब हामीले शिक्षामा सुधारको लागि पहल गर्न सक्छौँ, खबरदारी गर्न सक्छौँ।
तपाईँ यदि उपमहासचिवमा जितिहाल्नुभयो भने त्यो कुरामा महत्त्वपूर्ण खेल्नुहुन्छ
अब अर्को कुरा सँगसँगै मैले यो कुरा के जोडेँ भने अब हामी के गर्न सक्छौँ भने जो विदेश जाने तयारीमा हुनुहुन्छ र उहाँ साथीहरूलाई मेरो के अनुरोध छ भने आउनुहोस्, बसौँ, छलफल गरौँ, सरकारसँग पनि अन्तर्क्रिया गरौँ। युवाहरू चाहिँ राज्यले मलाई केही गरेन भनेर भाग्नुभन्दा जुझ्नु जरुरी छ, भागेर समस्याको समाधान चाहिँ हुँदैन। यसको मतलब तपाईँलाई विदेशमा सहज हुन्छ काम गर्नु, पढ्न जान्छु फर्केर यहीँ आउँछु भन्न त पाउनुभयो, तर चाहिँ हामीसँग आइडिया छ भने, किनभने युवा चाहिँ केही न केही नयाँ देखेर नयाँ गर्नको लागि बाहिर जाँदैछ, नयाँ गर्न यहाँ पनि सकिन्छ, सम्भावना छ भने तपाईँ हामी मिलेर झकझकाउँ गरौँ। मलाई लाग्छ युवाहरू अब हामी चाहिँ यहाँ केही छैन, राज्यले केही दिएन भनेर भाग्ने भन्दा पनि राज्यलाई सुधार गर्नको लागि हामी लाग्यौँ भने चाहिँ सम्भावना छ।
छ। अब तपाईँ उपमहासचिवको उम्मेदवार हुनुहुन्छ, के भन्न चाहनुहुन्छ प्रतिनिधिहरूलाई? देशैभरिका लगभग 2300 जनाभन्दा बढी प्रतिनिधि साथीहरू हुनुहुन्छ, तपाईँलाई उपमहासचिवमा किन जिताउने, के भन्न चाहनुहुन्छ प्रतिनिधि साथीहरूलाई?
सबै साथीहरूलाई मेरो अनुरोध छ, म निर्मला गौतम, तपाईँले चिनिहाल्नुहुन्छ मलाई जहाँसम्म लाग्छ, सबैसँग परिचितै छु म। म उपमहासचिव बागमती प्रदेशको उम्मेदवार हो, केन्द्रीय उपमहासचिव। मलाई तपाईँहरूले आफ्नो अमूल्य मतदान गरेर विजय गराउनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु र अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूले मलाई यदि यो सङ्गठनको उपमहासचिवमा निर्वाचित गर्नुभयो भने तपाईँहरूको काम म सहजै गर्न सक्छु, विद्यार्थीको साथी बन्न सक्छु। मैले सामान्य भाषामा भने मलाई मार्क्सवाद पढाउनु पनि छैन, मलाई लेनिनवादको चाहिँ यहाँ घोक्नु पनि छैन। म विद्यार्थीको साथी बन्न सक्छु, विद्यार्थी मैत्री व्यवहार गर्न सक्छु, विद्यार्थी सँगसँगै हुन्छु। हाम्रो नारा पनि छ अखिल क्रान्तिकारी विद्यार्थीको साथी भनेर, होइन? तपाईँहरूसँग सँगसँगै रहने मेरो प्रतिबद्धता हुन्छ र अहिले रहेको हाम्रो सङ्गठनलाई अझै मजबुत बनाउनको लागि म भूमिका खेल्छु र शिक्षा क्षेत्रमा भएको व्यथिति र विसङ्गतिका विरुद्धमा म खरो रूपमा सधैँ खबरदारी गर्नको लागि तयार भएर बस्न सक्छु। यसकारण तपाईँहरूले मलाई मतदान गर्नुहुन्छ भन्ने अपेक्षा छ र मैले यहीँ मार्फत मत पनि मागेँ।
हुँदा खानेका लागि पनि तपाईँले शिक्षा चाहिँ बनाउनतिर म अग्रसरता दिनुहुन्छ।
एकदमै मैले भनिसकेँ, मैले के भनिसकेँ, एउटा इङ्गित के गरिसकेँ भने म मध्यमवर्गीय परिवारको मान्छे हो, अझै भन्दा म गरिबै परिवारको मान्छे हो।
धनीको लागि मात्र होइन भन्ने एउटा
अहिले मैले मास्टर्स डिग्री सकाएँ पद्मकन्या क्याम्पसबाट, मैले सरकारी विद्यालयमै अध्ययन गरेको, या विश्वविद्यालयमै पढेको हो होइन। म चाहिँ मैले बुझ्छु कस्तो हुन्छ शिक्षा, एउटा गरिब परिवारले चाहिँ या गरिब मध्यमवर्गीय परिवारको सदस्यलाई कति गाह्रो हुन्छ भन्ने कुरा मैले बुझ्छु। यसकारण तपाईँहरूको साथी बन्छु भनेको कारण म जुनसुकै परिस्थितिमा रहन्छु सँगै, अप्ठ्यारो हुँदा पनि सजिलो हुँदा पनि, तपाईँहरूलाई चाहिँ यहाँ शैक्षिक अवस्थामा गाह्रो हुँदा पनि सामाजिक हिसाबमा गाह्रो हुँदा पनि सँगसँगै म रहन्छु।
म रहनुहुन्छ तपाईँहरू।
हजुर,
हस्, तपाईँलाई चाहिँ यो महत्त्वपूर्ण समय दिनुभयो। यो हुने 12 गतेको निर्वाचनमा हाम्रो निर्मला गौतम सम्पूर्ण मिडिया मार्फत म भन्न चाहन्छु, निर्मला गौतम जो निरन्तर विगत लामो समयदेखि अखिल क्रान्तिकारीको आन्दोलनमा आबद्ध भएर अखिल क्रान्तिकारी मात्रका विद्यार्थी साथीभाइको लागि नभए समग्र विद्यार्थीहरूको लागि लडिराख्नु भएको छ। उहाँलाई चाहिँ विशेष गरी 2300 जनाभन्दा बढी प्रतिनिधि साथीहरू जो हुनुहुन्छ 77वटा जिल्लाबाट उहाँलाई भोट दिएर जिताउनु होला भन्ने पनि हामी भन्न चाहन्छौँ र हाम्रो टिमबाट विशेष विशेष तपाईँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। तपाईँलाई हामी 13 गते उपमहासचिव भएर यही कार्यालयमा, यही हाम्रै अफिसमा फेरि बधाई दिन पाऊँ। तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।